नमस्कार दर्शकबिनहरू, सोसल मिडियामा भाइरल भएका जोडीहरू बखत प्रतिभा लगायत धेरै जोडी भाइरल भएको देखियो, तर अर्को यस्तो जोडी कतै देखिएको थिएन जुन जात धर्म संस्कृति वेशभूषा सबै फरक भएका जोडी। यति मात्र नभएर देशसम्म फरक थियो यो जोडीको, तर कस्तो विडम्बना है। यस्तो खुसी अनि आत्मनिर्भर मात्र नभएर सबै दर्शक लगायत आम नेपाली मनले रुचाएको जोडी आम्ना सफिक र सुदिन आचार्य फेरि छुट्टिनु पर्यो। यानि कि सुदिन आचार्य परदेश लागेका छन् आम्ना सफिकलाई नेपालमै छोडेर। यस्ता कुरा त सायद एउटा कथा बन्छ, एउटा ग्रन्थ नै बन्न सक्छ यो जोडीको बारेमा लेख्ने हो भने अनि भन्ने हो भने। तर हामी छोटकरीमै भए पनि आम दर्शकहरू समक्ष पुर्याउने कोसिस गरेका छौँ। अवश्य पनि अन्तिमसम्म हेरिदिनुहोला। बिहेपूर्वक अनि प्रेमपूर्वक नै सुदिन पोर्चुगलमा थिए। आम्नाको आग्रह अनि स्वयं आफै आएपछि सोसल मिडियामा धेरै धेरै नै भाइरल भए। पाकिस्तानी चेली र नेपाली सुदिन आचार्यबीच विवाह भयो। नेपाली दुलही पहिरनमा देख्दा आम्नालाई कसैले पाकिस्तानी चेली हो भनेर भन्न सक्थेनन्। सोसल मिडियामा भाइरल यो जोडी नचाहेर पनि छुट्टिनु पर्यो। सुदिन आचार्य आज मलिन हुँदै परदेश लागेका छन्। केही दिन पहिला मिडियामा सुदिन पाकिस्तान जाने कुरा थियो, तर अब परदेशबाट फर्किएपछि मात्र पाकिस्तान जाने कुरा आयो। दर्शक श्रोता र आम नेपालीले रुचाएको यो जोडी छुट्टिनु पर्दा सबैलाई खल्लो त लागेको छ नै, तर छुट्टिनु पनि बाध्यता हो। छुट्टिएको भनेर यो जोडी छुट्टिएको नै पनि त होइन नि। सुदिन आचार्य फर्किएर आउँछन्, फेरि यो जोडीको माया प्रेम पुनः यस्तै हुनेछ। सबै दर्शक लगायत आम नेपाली मनको विश्वास छ। नेपाली नागरिकता समेत पाएकी आम्ना सफिक अब नेपालमै पढाइतिर व्यस्त हुनेछिन्। सुदिन आचार्य आउने दिन महिना गनेर बस्नेछिन्। सुदिन पनि आफ्नो आउने समय पुगेपछि फर्किएर आउनेछन्। आम्नाको भनाइ अनुसार सासु आमा र बुवाले धेरै नै आम्नालाई बुझ्दै आएको र एकदम मिलनसार भएको भन्दै पटक पटक भनेकी छन्। पक्कै आमा बुवाबाट आम्नालाई हेर्ने नजर अनि सहयोग सधैँ यस्तै रहिरहनेछ। अवश्य पनि दर्शकबिनहरू, हामी पर्खाइ गरौँ, आम्ना र सुदिनको चाँडो पुनः मिलन हुनेछ। शुभकामना छ यो जोडीलाई आम 3 करोड नेपालीको तर्फबाट। धन्यवाद।